शाह। गोर्खापछि नुवाकोट धेरै पटक हमला गरेका नुवाकोटको विजय गरेर।
ब्रेक लागेन, यस्तै हुन्छ कि यिनीहरूमा। लागेन हुन्छ।
आउँदैछ डिस्काउन्ट।
Traveler Speedo. Exploring the unknown.
Hi guys, it's me Bidur and welcome back to my channel. आजको भ्लग, आजको भिडियो चाहिँ नुवाकोटसम्मको हो। अनि नुवाकोट जाँदा चाहिँ नुवाकोटभित्र जुन जुन पर्छ त्यहाँभित्र सकभर म छिर्छु भनेर चाहिँ हिँड्दैछु। अहिले म यहाँ चाहिँ जावलाखेल चोकमा आइपुगेँ। अगाडि तपाईँले रातो मच्छिन्द्रनाथ र मिननाथ देख्दै हुनुहुन्छ। अनि जावलाखेलमा चाहिँ भोटो देखाउने जात्रा हुन्छ सायद एक दुई दिन पछाडि होइन, मलाई पनि थाहा छैन। एकछिन यो बाटोमा बोलेर चलाउन अलिकति यस्तै यस्तै हुन्छ क्या। तपाईँहरू मोटो भ्लग जसले बोलेर गर्नुहुन्छ त्यो उहाँहरूलाई सबैलाई थाहा नै भएको कुरा हो। यो भिडियोमा चाहिँ तपाईँले बाटोको क्लिप्सहरू चाहिँ बढी नै भेट्नुहुन्छ होला है। यो चाहिँ अब टोखा बजार ठ्याक्कै स्टार्टिङ भयो होइन। अगाडि वडा कार्यालयहरू पनि अगाडि नै छ यही लाइनमा है, मेरो ठ्याक्कै राइट साइडमा। अब यो तल गाडी आएको बाटोबाट पनि घुमेर तलबाट नुवाकोट पुग्न सकिन्छ भने यताबाट जाँदा एकदम स्ट्रेट है। यो टोखाको अगाडि गणेश मन्दिर जुन गेटबाट म भर्खरै छिरेँ त्यहाँबाट जाँदा बेस्ट वान हुन्छ कि, सर्टकट भनौँ न, सर्टकट हुन्छ। म नुवाकोट जानको लागि चाहिँ म यता लेफ्ट लिएर जान लागेँ होइन। अगाडि तपाईँ स्ट्रेट जानुभयो भने चाहिँ तपाईँ नारायणथानको बाटो हुँदै जानुहुन्छ, त्यहाँ पनि भिडियोग्राफी फोटोग्राफीको लागि चाहिँ बाटो मक्खन छ। त्यही त, अब यो बुलेटमा चाहिँ टाइमिङ हेर्नलाई केही छैन क्या, अब हातमा लगाएको घडी नै हेर्नुपर्ने हुन्छ। अब यो फेरि ज्याकेटमा घडी तान्न उ गर्न एकदम गाह्रो क्या, ल यस्तो हुन्छ, हाँस उठ्छ कहिलेकाहीँ। ठिक छ, अब म सायद अगाडि केही डिजिटल समथिङ केही हाल्छु होला, किनभने हिँड्नु अगाडि टाइमिङ हेर्छु होइन। वाउ, क्या बवाल देखेको यार। अब क्यामेरामा चाहिँ यस्तो खासै देखिँदैन होइन, तर आँखाले हेर्दाखेरि चाहिँ बब्बाल क्या। अनि त्यो हुन्छ नि फिल। अब यो चाहिँ नियरली यो झोर हो होइन, झोरमा यस्तो क्राउड छ ल हेर्नु न यार। आमामामामा, यसो विचार गरेको थिएँ तल जान्छु भनेर, तर जाने मलाई आँट आएन। नेक्स्ट टाइम म जान्छु होला होइन, बाटो पर्दाखेरि सूर्य चौरहरू यताउति जानै बाँकी छ मेरो लागि। अब यस्तो रिस उठ्छ नि, अब पानी पर्न थाल्यो यार, यस्तो झ्याउ हुन्छ नि पानी पर्दा, अब हिँड्नलाई नि गाह्रो के। अब चेन्ज गर्नै पर्ने हुन्छ। अब मेरो अगाडि क्यामेरा पनि भिज्छ होइन, यसमा वाटरप्रुफ होइन यो खासै कस्तो तर अब अलिक माथि गएर चाहिँ चेन्ज गर्छु होला यार, माथि गएर होइन यहीँ नै गर्नु पर्ला जस्तो भइसक्यो, यस्तो बोर भयो के। ब्रेक लागेन, यस्तै हुन्छ कि यिनीहरूमा। त्यसो हुन्छ फेरि झर्छ दुइटै, अगाडि पनि थिएन, यस्तै हुन्छ कि यिनीहरूको।
छोडिदिएर
गियर कहाँ रोकिँदैन, चान्सै छैन कि। मैले पनि मेरो त अझ अगाडिको थियो कि लास्ट टाइम जाँदा। पानी खोइ पानी हालिहाल्नु अहिले नै। कहाँ धन्न यहाँ थियो र न त कहाँ भेटाउनु नि, कहाँबाट सक्दै सक्दैन नि।
खुट्टाले रोक्दै आएर
त्यहाँ त खाल्टो देखेँ क्या,
राम्रै कन्ट्रोल गरेको थियो गर्ने त, तर धन्न यस्तो राम्रै ठाउँ भेट्यो क्या।
सकेसम्म गरेको तिमीहरूलाई केही भएन नि, ठिक छ हेर त।
खुट्टामा लाग्यो तर त्यसो खासै केही त भएन होला।
ऊ त यहाँ थियो, आफू त यहीँबाट ओर्लिएको अरे। कहाँदेखि ब्रेक नलाग्यो तिम्रो?
अनि एउटा कहिले पनि एउटा ब्रेकको भरमा होइन, हामी सबलाई थाहा हुनुपर्छ क्या, पछाडिको नलाग्ने बित्तिकै रोकिहाल्ने हो कि।
होइन दाइ, ओह्रालोमै आएपछि थाहा भयो क्या नलागेको, बुझ्नु भएन।
ओह्रालोमै आयो के दाइ?
यहाँबाट गाडी आइरहेको थियो, मैले भित्रबाट छिराएको, मैले गाडी भित्रबाट छिराएको, त्यो कन्ट्रोल नगरे भए त पिट्स बडालै ठोकिन्थ्यो।
ए सिट,
अनि यहाँसम्म आएदेखि
पानी बोतलमा बोकेको छैन,
अगाडि हेरेको क्या यहाँनिर बरु
अगाडि हेरेको खाल्टो देखेँ त अब यो मोडमा आइरहेको हुनसक्छ, आइरहेको हुनसक्छ,
कुनामा चाहिँ चेप्नै हुँदैन।
यस्तो दादा छ अनि।
यतातिर हेर्छु अनि पछि यहाँ म्याटलाई त्यहाँ ल्याएर राख्छु।
जतिसुकै गियरमै फालिदिइराख्नुपर्छ क्या सुरुदेखि। अलिअलि ब्रेक छुन्छु छुन्छु भन्दा भन्दै पनि तात्तिहाल्छ क्या। मेरो आरटिआरमा भएको थियो, मैले ठुलो ड्याम लगाएको थिएँ र झर्र बाल्दै रोकेको थिएँ हल्का त्यो अफरोड भएर आइरहेको बेला गाउँमा।
हाम्फाल्यो भने अब म त त्यो छोड्नै पर्थ्यो बाइक त्यसरी नि।
मैले पनि त्यही सोचेँ, त्यहाँबाट आउँदा के हल्लिरहेको थियो, अब त्यो त्यही लगेर रोक्थ्यो नि जस्तो लागिरहेको थियो।
ओके ल भाइहरूको यहाँ धन्न यार, केटाहरूलाई केही भएन होला यार, केटाहरूलाई गाह्रो हुन्छ कि त्यही भएर ब्रेक भएको बाइकहरूमा लास्ट डर हुन्छ भन्ने कारण त्यही हो।
धन्न केटाहरूलाई केही भएन यार, उनीहरू एउटा भाइ त अगाडि नै हाम फाल्यो होइन, भरे अर्को भाइले त्यहाँ लगेर हाल्यो। सडनली डिसिजन चाहिँ खतरा गऱ्यो यार केटाहरूले। एकछिन त मैले मेरो भिडियो खासै क्लिक भएको थिएन क्या, पानी नपरिरह्यो भने रेनकोट लाउन भनेर मैले भिडियो अफ गराएको थिएँ। मैले माथि हर्न बजाएर आइरहेको थियो, मैले खासै क्लिक गर्न पाइनँ। क्लिक मात्रै गरेर पनि केही हुँदैन नि त, बिचरा उनीहरू सेफ भयो नि त। त्यही भएर यो डिस्क भएको बाइक सबैजनाले चलाउँदै हुनुहुन्छ, जो कोहीले पनि चलाउँदै हुनुहुन्छ भने चाहिँ बी केयरफुल, ओह्रालोको लागि चाहिँ श्राप हो भन्छु है म चाहिँ। यो चाहिँ एकदम डेन्जर रिस्क के, यस्तो डरलाग्दो गरेर बिचरा यार त्यो भाइले जोगायो कि कुरै नगर्नु। अनि भरे त्यो तर ब्रेक पनि काचा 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 पार्नुपर्छ। एकचोटि हामीले सफ्टै जित्यो भन्दाखेरि चाहिँ फुस्क भित्र छिर्छ नि त, हिट भएर अलिक भाइब्रेसन दिएर अनि गियरमा चाहिँ यसो झार्नुपर्छ होइन। अब अवेजनेसहरू त अप्नाउनु पऱ्यो नि त, के गर्दा कस्तो हुन्छ भन्ने कुराहरू थाहा हुनुपर्छ भन्ने। ठिक छ, केयरफुली चलाउनुहोस्, राम्रो चलाउनुहोस्, बिस्तारै आफ्नो मन्जिलमा पुग्नुहोस्, बिस्तारै गर्नुहोस्, चिल गर्नुहोस्, त्यही नै हो नि त मेन पनि कुरो। अब यस्तै छ है। ओ खतरा वेदर, खतरा। ल यहाँ पुरै हुर्सो है, हुर्सोको बाइक छ। यत्तिकै गयो भने चाहिँ झ्याउ लाग्दो हुन्छ नि त, अलिक घाम लागेको जस्तो मलाई गुड लाग्छ क्या मलाई चाहिँ। ठिक छ, बिस्तारै अब यहाँबाटै मेरो ओह्रालो आयो, त्यो भर्खरै भाइले तल बाइक झारिसकेको छ होइन, त्यो हिसाबले गर्दा म बिस्तारै गर्छु। ओके, यहाँबाट चाहिँ हामी सूर्य चौर पनि जान मिल्छ। यहाँबाट तपाईँ लेफ्ट लागेर यहाँनिर है सूर्य चौर जाने बाटो, सूर्य चौर पनि एकदम बबाल छ, सुन्नमा आएको, म पुगेको छैन, म पनि पुग्छु। त्यही त, अब ओह्रालो छ तल चाहिँ होइन बाटोहरू, ओह्रालोमा चाहिँ अलिक केयरफुल भएर अलिअलि गियरमा टक्क छोड्नु क्या, अलिअलि गयो भने अलिअलि तेल एक्स्ट्रा जान्थ्यो भने आफू त सेफ भइयो नि, हो त्यो हो क्या मेन, त खासै केही होइन। ओ क्या बबाल रोड, बाटो त यस्तो मक्खन छ नि कुरै नगर्नु क्या, बब्बाल के बाटोको तारिफ त भन्नै पर्दैन। अब तपाईँहरू चाहिँ डट बाइक लिएर आउनुहुन्छ भने चाहिँ यो बाटो गुड होइन होइन। अब डटमा त अब अफ रोडै बढी खोजिरहेको हुन्छ नि त, माटै माटो भएर चलाउनु मजा आउँछ नि त। तर टुरिङ बाइक लिएर आउने हो भने चाहिँ नुवाकोट तलको बाटो चाहिँ बब्बाल है। उहु यो कस्तो बबाल, यस्तो एकदम बबाल मजा आइरहेछ मलाई त खै। आँखा जस्तै मलाई उड्न। ल अहिले वेदर पनि एकदम क्लियर भएर आयो होइन। माथि नै मैले रेनकोट फुकालिसकेको थिएँ अघि नै। अब यहाँबाट चाहिँ बब्बाल देखाएको छ क्या, भर्खर पनि ड्रोन सट उडाउँदा यस्तो खतरा रहेछ। अगाडि त्यहाँ के बजार समथिङ के जस्तो लाग्यो मलाई। ओके, यहाँ अब म एउटा सायद एउटा चिया खान्छु अनि then एउटा सानोतिनो ड्रोन सट बबाल है त। अब यो बर्खाको टाइम भएर होला ए तल, त्यहाँ चाहिँ तल जानु पर्ला है। त्यही त, अब म तपाईँलाई अहिले बर्खाको कुरा अहिले एकछिनमा गर्छु है त म। ल let's चिया ब्रेक गाइज।
चिया प्रोग्राम। ओके, म यहाँबाट चाहिँ अब चिया खाएँ, म निस्केँ होइन। मैले निस्किन चाहिँ म पानी अलिकति लिएर जाउँ भनेर हो। ओह्रालो छ नि त, ओह्रालोमा जे पनि हुनसक्छ क्या। भरि पानी बनाएर बाइकमा राख्छु अनि then
अहिले चाहिँ झरीको सिजन छ नि त, मजाले पानीहरू परेर यो पुरै हरियामे के, यस्तो भाइब्स आइरहेको छ खतरा कि कुरै नगरौँ क्या। आनन्द हुन्छ नि चिल पारामा मजाले चलाउँदा चाहिँ मजा बिन्दास हुन्छ क्या। यो बाटो मैले जति पनि ओभरअल अहिलेसम्म चलाएर आएँ नि होइन, यस्तो मजा आएर छ कि त्यो हुन्छ नि छुट्टै किसिमको भाइब्स हुन्छ कि एक्लै हिँडेकै छैन जस्तो हुन्छ नि त। Oh my god, what is that? तलको पुरै नुवाकोट बजार अनि त्रिशुली भनौँ न, त्रिशुली त भन्न मिल्दैन होला, नुवाकोट बजार पुरै नै। ल ओ my God, कस्तो दामी। म तल गएर ड्रोन सट चाहिँ पक्कै उडाउने छु यार। यहीँ उडाउँ जस्तो लागिरहेछ, तर यहाँभन्दा नि तलबाट चाहिँ म उडाउँछु होइन। यस्तो खतरा माइन्ड ब्लोइङ क्या, कस्तो खतरा लगाएर त्यहाँ। बाटोकै कुरा गर्नुपर्दा चाहिँ यो बाटो चाहिँ प्रायः सबै घुमाउरो छ क्या, प्रायः भनौँ सबै त नभने पनि प्रायः चाहिँ घुमाउरै छ होइन। अब पाहाडको बाटो यता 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 यता। अनि भर्खरै मैले एउटा कफी सप क्रस गरेँ होइन। अब तपाईँलाई कफी खाएर चिल गर्नु मन छ भने चाहिँ त्यहाँ बस्न सक्नुहुन्छ। यो ठाउँ मैले माथि दुई तिनवटा ठाउँ राम्रो राम्रो ठाउँ पनि भेटेको छु है माथि माथि। अनि आजभन्दा पहिला पनि यो बाटो त हिँडेको, तर पहिला हिँड्दा चाहिँ यो बाटो लगभग लगभग 25% चाहिँ, 25 होइन 50% नै अफ थियो कि, अफ रोड एकदम राम्रो थिएन, बिग्रेको थियो। अनि अहिले चाहिँ माथिदेखि चाहिँ अहिलेसम्म एकदम चकाचक छ। अब तल के छ मलाई थाहा भएन। अन the way तपाईँले देख्नुहुन्छ है त कस्तो छ बाटो के छ भनेर मैले अघि नै बिहान हिँड्दाखेरि नै भनेको छु होइन। प्रायः तपाईँले चाहिँ रोडकै नै भिडियो बढी देख्नुहुन्छ भनेर, तर तपाईँ टक्क पारेर रोडमा पनि हेर्दै हेर्दै हिँड्नु होला। ल अहिले चाहिँ हामी मेन बजार आइपुग्यौँ। That's my name bro.
ओहो विदुर मेरो नाम रहेछ होइन। त्यहाँ चाहिँ विदुर यहाँबाट लगभग 20 किलोमिटर समथिङ मैले कति देखेँ होइन। अब विदुरसम्म पनि पुग्नुपर्ने हुन्छ होला। ल माथि चाहिँ पुरै घुमहरू बाटो क्रस भएपछि यो टक्क मुनि आउँदा त बाइकले पनि स्मुथ चार्ज दिइरहेछ क्या, मतलब बाइक पनि स्मुथ तरिकाले अलिकति बढार्दा पनि लगभग लगभग एकदम स्पिड लिएको जस्तो फिल भइरहेछ नि त। यस्तो रमाइलो भएको छ कि हेर न ल, 80-90 त यत्तिकै यत्तिकै पुग्छ क्या। यस्तो बाटो स्ट्रेट ल्याक ठ्याक्क लागेको तराईको भाइब्स क्या अब हुन्छ नि। घरहरू पनि त्यस्तै त्यस्तै देखिन्छ अनि गर्मी पनि त्यस्तै फिल भइरहेछ होइन। बब्बाल क्या बब्बाल। ल यहाँ अगाडि चेकिङ छ जस्तो छ होइन, पुलिस बिट हेर्दैछु। ल मलाई हेर्नु भएन, रोक पनि भन्नु भएन, it's okay. ल म अब अगाडि गएँ होइन। उहु बब्बाल रमाइलो यार।
अहिले चाहिँ म बट्टाबारी भन्ने ठाउँमा छु। यहाँ बसेर चाउचाउ खाइरह। मेरो ग्याजेटहरू सब चार्जमा छ। अनि पानी सानी खाने, अनि एकैचोटि म दरबार हुन्छु होला, दरबार पनि जाँदैछु। अनि के हुन्छ हेरौँ। ल अब लगभग म यहाँबाट निस्किहाल्छु है त, निस्केर नन स्टप।
ओके, अब म यहाँबाट चाहिँ खाजाहरू खाएँ होइन, चाउचाउ समथिङ, अनि यहाँबाट निस्किहालिसकेँ। अब अगाडि समथिङ यो माथि के हो यो, ओके यो सायद रिसोर्ट समथिङ केही होला होइन, अब नाम चाहिँ थाहा भएन मलाई पनि। यहाँनिर लेखेको छ मार्को पोलो समथिङ के जस्तो लाग्यो है मलाई, मार्को पोलो समथिङ के रिसोर्ट होला। ल तपाईँहरू केही अन the way हिँड्दै हुनुहुन्छ, कुनै चिजहरू चाहिएको छ भने चाहिँ मार्को पोलो रिसोर्टमा आउनु पनि मिल्थ्यो होइन। यो माथिको नजारा यस्तो बवाल कि कुरै नगरौँ के। यहाँबाट हेर्दाखेरि अब क्यामेरामा त अघि नै यो त अब तपाईँ सबलाई थाहा छ होइन, जसले क्यामेरा चलाउँछ जसले भ्लगिङ गर्नुहुन्छ, क्यामेरामा त खासै त्यस्तो चाहिँ आउँदैन के। अब हामी प्रायः यो हिँड्दाखेरि वाइड लेन्स युज गर्छौँ, त्यस्तो आउँदैन, तर हाम्रो आँखाले टक्क देख्दा चाहिँ यस्तो बवाल आउँछ, यस्तो बवाल। मुनि खोलाको किनारै किनारै हिँड्दैछु होइन, चिल मजा आइरहेछ क्या, आनन्दले ढुक्कले। अनि मैले चाहिँ गुगल म्यापको मेरो अगाडिको स्ट्यान्ड भाँचियो नि त, त्यसले गर्दाखेरि चाहिँ मैले म्यापिङ केही गरेको छैन होइन, अनि त्यही भएर पनि हो होइन। ल ठिक छ, हामी चिलपारामा आनन्दले ढुक्कले हिँड्नेछौँ, रमाइलो रमाइलो गर्दै। अनि बाटो यहाँ चाहिँ अलिअलि बिग्रेको जस्तो अब हुन्छ नि, रातो माटो समथिङ यस्तै यस्तै।
मात्रै हो, नत्र त खासै ओभरअल त्यस्तो केही नराम्रो छैन है। Look at the view guys, यो यस्तो किल्लर किल्लर के। अब साइडको बाटो पनि त्यस्तै छ, अनि ठाउँको नाउँ चाहिँ ढिकुरे बजार रहेछ है। बब्बाल क्या, त्यो पुलबाट टक्क देख्दाखेरि चाहिँ यस्तो खतरा देखेको नि। अब टाइमिङ भ्याएको भए, अब साथीसँग हिँडेको भए चाहिँ समथिङ हुन्छ नि, टक्क ड्रोन सट लिनलाई मजा आउँथ्यो। गाह्रो छ क्या, गाह्रो छ, गाह्रो छ। ल म यहाँबाट राइट लिएर अगाडि गएँ है। अब टक्क हुन्छ नि पुरैसम्म बाटो, अनि अगाडि टक्क ग्रिन, त्यो स्टेप वाइज यस्तो मलाई भाइब्स आएको छ नि। अगाडि ब्लू स्काई पुरै नगरौँ क्या, टुरिङ बाइकमा टक्क हिँडेर आनन्दले चिल पारेर डुक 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 हिँड्न यस्तो मजा आइरहेको छ नि, बब्बाल। ल म चाहिँ ठ्याक्कै मेरो नाउँको ठाउँ विदुर भन्ने ठाउँमा आइपुगेँ होइन। नुवाकोट कताबाट जाने भनेर सोध्छु, अनि then अनि म माथि नुवाकोट पुग्छु, अनि नुवाकोट दरबार म सर्र हेर्छु है। मलाई पहिलादेखि नै एकदम दरबार जान्छु जान्छु भन्ने थियो नि त नुवाकोट आएपछि। अनि
ओके,
अनि राइट आएर ठ्याक्कै यहाँ माथिदेखि यो डाँडा हो।
ए त्यही हो है। अनि त्यो झर्ना थियो नि मैलुङ समथिङ, त्यो चाहिँ यता तलबाट?
होइन, यहाँबाट पनि अगाडिबाट, यहाँबाट अगाडिबाट कति छ भने यहाँबाट 4 किलोमिटर अगाडि जाने, पेट्रोल पम्प आउँछ, पेट्रोल पम्पबाट दाहिने लाग्ने, अनि त्यहाँबाट बेतराती बजार आउँछ, त्यहाँबाट लेफ्ट लाग्ने, अनि एउटै बाटो हो, दायाँ बायाँ काहीँ
ए त्यो, ए यहाँबाट नि अझै अगाडिबाट। ओके, अँ, ओके ओके, ए एउटै बाटो हो। म वहाँ पुगेर झर्ना पुग्न भ्याउँछु त?
अहिले
अँ भ्याइँदैन है। झर्नाको कति डिस्टेन्स छ त्यहाँबाट, त्यो छुट्टिने चोकबाट?
भ्याउनु त भ्याउनु हुन्छ, तर ठाउँलाई चाहिँ
तर बस्ने ठाउँमा ओके ओके, भनेपछि यहाँ माथि बस्दा बेस्ट भयो।
आज यहाँ बसेर भोलि जाँदा चाहिँ
अँ त्यहाँ माथि बस्ने ठाउँ छ? अच्छा है, ल धन्यवाद।
Feeling like you want me, and I guess in a way you do. Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints and a heart.
ल यहाँ माथि चाहिँ तपाईँहरूको जिपलाइन रहेछ है। माथि चाहिँ बब्बाल ठाउँ। यहाँ तपाईँहरू नुवाकोट आउँदैछ भने जिपलाइनको लागि नै फेमस छ। अब सायद म जिपलाइन गरौँ कि जस्तो लागिरहेछ यार, गर्नै पर्छ जस्तो। तर त्यहाँबाट हाइट हेर्दा यस्तो खतरा यार, मलाई खै गरौँ गरौँ एकदम भाइब्स आइरहेछ, बब्बाल। वाउ, यो नजारा अनि यो ठाउँ अनि त्यहाँको जिपलाइन बब्बाल हुन्छ। अब पहिला म माथि जान्छु अनि then के हुन्छ हेरेर अनि म यहाँ तल पनि आउँछु होला। अब अहिले जाँदा जाँदै छिर्दिनँ होला म माथि यहाँ। अब म तल माथि पुगेर दरबार पहिला पुग्छु अनि then म उ गर्छु होला है त। अनि माथि टावर पनि छ भन्ने कुराहरू छ, टावर पनि भिजिट गर्छु। ल म चाहिँ लगभग लगभग नुवाकोटभित्र छिरिसकेँ होइन। माथि तपाईँले दरबार पनि देखिहाल्नुभयो, तलदेखि नै खतरा दरबार थियो क्या, यस्तो खतरा देखेँ कि। अब तलको भ्यू हेर्नु न, यस्तो दामी। चुम्मेश्वरी भन्छु मेरो लागि त्यो, मेरो लागि चाहिँ चुम्मेश्वरी हो क्या। अब यस्तो खतरा छ अब भन्नै पऱ्यो नि। ल अब बाइक अझै पनि अगाडि जान्छ होला है।
ल नुवाकोट दरबार लाइक यस्तो है भूकम्प पछाडिको। ओके, म यहाँ नुवाकोटभित्र छिरेँ होइन, ब्याकग्राउन्ड देख्नुभयो नि।
5 बडा महाराज विराट पृथ्वीनारायण शाहले गोर्खापछि नुवाकोट धेरै पटक हमला गरे पश्चात नुवाकोट विजय गरेर नुवाकोटमा राजपाट गर्न थाले।
यो नेपालकै प्रमुख ऐतिहासिक ठाउँ नुवाकोट दरबार हो। इतिहास अनुसार गोपाल वंशदेखि नै नुवाकोट, नाट्यकोट, रथकोट, नौकोट जस्ता नामहरू हुँदै नुवाकोट बनेको भन्ने इतिहासकारहरूको भनाइरहेको छ। पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाई विक्रम सम्वत 1819मा भव्य नौतले दरबार बनाउन लगाएका थिए। पछि 90 सालको भूकम्पले गर्दा दुई तला भत्किएर सात तले मात्र हुन पुगेको थियो यो दरबार क्षेत्र। यो क्षेत्र नेपालको पश्चिम सिमानाको मूल ढोका थियो, अर्थात् भोटसँगको व्यापारको मुख्य नाका नै थियो नुवाकोट क्षेत्र। विक्रम सम्वत 2072 सालको फेरि पनि सहनु पर्यो नुवाकोट क्षेत्रले।
भूकम्प।
अब फेरि भन्दैछ नुवाकोट र नुवाकोटको क्षेत्रहरू।
मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया।
मेरो नाम राजेन्द्र महर्जन।
ल राजेन्द्र महर्जन।
आज ठ्याक्कै उहाँसँग हाम्रो भेट हुँदाखेरि धेरै खुसी लाग्यो, हाम्रै गाउँको साथी है। अब यहाँ नुवाकोटमा काम गर्ने सिलसिलामा साथीहरू धेरै भेटघाट हुने रहेछ क्या हाम्रो।
यता पनि हुन्छ है हाम्रो।
ल जे होस्, रमाइलो लाग्यो तपाईँसँग भेटेर पनि।
ल
अब पछि हामी उता भेट्यो भने चाहिँ यसो भेट्नु पऱ्यो।
पछि हामी ब्लगमा। म अब यहाँबाट निक्लेँ होइन। नमस्कार, यहाँ दाइले नमस्कार गर्नुभयो, मैले नमस्कार दिएँ। त्यहाँ मेरो बाइक हेरेर बस्दिनु भएको छ एउटा दाइ, उहाँलाई चाहियो अरे कि अब बेलुका भयो, बाइक हेरिदिनु भयो भने चाहियो। ओहो यो पप्पी त छ चिली चिल्या। आज 2 सेकेन्ड नै हो, किनभने ब्याट्री पनि थिएन ड्रोनमा। त्यो बिचमा चाहिँ ओर्लिसकेर मेरो वरिपरि थियो क्या, रेडनेस त देखाउँछ नि त।
भेटको यो तादी र त्रिशुली थाहा नि तपाईँलाई? तादी
हजुर हजुर हजुर।
अनि यो माथिल्लोपट्टि रसर साइड पनि
यो त्रिशुली खोला दुइटैको सङ्गम देख्छ कि त्यहाँबाट चाहिँ फेरि त्यस्तो ठाउँ कि
ए
360 भ्यू देखिन्छ कि,
त्यो खोला पनि देख्छ, यो खोला पनि देख्छ कि, त्यसको बिचको अनि सङ्गम स्थान नै देख्छ कि त्यहाँ चाहिँ त्यस्तो राम्रो।
360 भ्यू भनेको। अनि तपाईँको यो के भन्छ उन्नी भयो भने चाहिँ 360 भ्यू राम्रो।
त्यहाँ पहिला टावरमा गएर आउनुहोस् अनि त्यहाँ जानु।
हस् हस्। ल दाइ, दुईजना दाइलाई मेरो एकदम धन्यवाद।
हाम्रो अध्यक्षज्यूको नाम लेखिदिनुहोस् त्यहाँ।
ए हस्, म त्यहाँ पुगेँ भने बक्कै त
डिस्काउन्ट पनि हुन्छ, डिस्काउन्ट दिन्छ भने खालि भनिदिनु भइहाल्यो।
तल बस्नुभन्दा यहाँ बस्नु फाइदा छ कि।
के भन्नु भने यहाँ मेरो रेकर्ड भइरहेछ, तपाईँले भनिदिनु न भाइ यसरी आउँदैछ डिस्काउन्ट चाहियो भाइलाई भनिदिनु न, आइहाल्छ नि यतिकै।
ल ल, भाइ आउँदैछ, डिस्काउन्ट दिनु है।
ल त्यो भने चाहिँ सिधै ल है तपाईँको स्पेसल म्यासेज आएको छ भनेर पठाइदिन्छु।
टावरै लिएर बस्दा छैन है, टावरै लिएर।
ए हवस् दाइ, ल हस् दाइ, धन्यवाद दाइ। ल दाजु धन्यवाद। पेन्ट हो। ल हाम्रो अध्यक्ष दिउँसो मेरो राम्रो कुरा भयो, अध्यक्षले पनि एकदम मजाले। ओ टावर दाजु, टावर के रहेछ टावर त? I think so